हजुरहरूले यो ब्याकग्राउन्डमा देखिरहनु भएको जुन फलफुल छ यो चाहिँ रुख कटहर हो। हजुरहरूले ब्याकग्राउन्डमा भएको दृश्यलाई देखेर पनि थाहा पाइसक्नुभयो होला यो कटहरको बारेमा आज चाहिँ भिडियो बनिरहेको छ भनेर। त्यसैले हजुरहरूलाई मैले यो कटहरको बारेमा भन्नुपर्दा यो कटहर चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदमै धेरै फाइदाजनक छ। कटहर ससानो दाना हुँदा यसलाई हामीले तरकारीको प्रयोग गर्न सक्छौँ काँचोमै भने पाकिसकेपछि यसको भित्र एकदमै स्वादिलो खालको फल हुन्छ र त्यसैलाई हामीले प्रयोग गर्न सक्छौँ। र हामीले किन प्रयोग गर्ने त कटहरहरू भन्ने बारेमा म हजुरलाई थोरै जानकारी दिन गइरहेको छु है त। हाम्रो स्वास्थ्यको लागि चाहिँ यो रुख कटहर एकदमै फाइदाजनक छ। यसमा हामीले धेरै प्रकारका भिटामिनहरू, फाइबरहरू, एन्टिअक्सिडेन्टहरू प्राप्त गर्न सक्छौँ, जुन भिटामिनहरूले हाम्रो स्वास्थ्यमा धेरै राम्रो काम गर्ने गर्छ। सोही बारेमा म अहिले हजुरहरूलाई चाहिँ थोरै संक्षेपमा केही यसका मुख्य मुख्य फाइदाहरूको बारेमा बताउँछु है त। भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यसको प्रमुख कामहरूमध्ये, यसका फाइदाहरूमध्ये यसमा पाइने भिटामिन सीले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ, साथै विभिन्न प्रकारको सङ्क्रमणबाट बचाउँछ है। अनि अर्को चाहिँ के छ भने रुख कटहरमा प्रशस्त मात्रामा डाइट्री फाइबर हुन्छ, जसले कब्जियत हटाउनुको साथै पाचन प्रणालीलाई स्वस्थ राख्न सहयोग गर्छ। त्यस्तै यसमा चाहिँ प्रशस्त मात्रामा पाइने पोटासियमले गर्दा हाम्रो रक्तचापलाई हुन्छ नि, ब्लड प्रेसरलाई चाहिँ, ब्लड प्रेसर भन्नाले उच्च ब्लड प्रेसरलाई चाहिँ नियन्त्रण गरी मुटुलाई स्वस्थ राख्न मद्दत गर्छ। त्यसै गरी काँचो कटहर र यसको पाकिसकेको कटहरको बियाहरू प्रोटिन र खनिजहरूले चाहिँ भरिपूर्ण हुन्छन्, एकदमै भरपुर हुन्छ। मतलब प्रोटिन र खनिजहरू एकदमै धेरै मात्रामा पाइन्छ, जसले गर्दा हाम्रो शरीरको मांसपेशीहरूलाई बलियो बनाउँछ है। त्यसै गरी यसमा पाइने जुन भिटामिन ए हुन्छ, यो कटहरमा पाइने भिटामिन एले चाहिँ हाम्रो आँखालाई एकदमै तेजिलो बनाउँछ र तन्दो लाग्नबाट बचाउँछ। त्यति मात्र नभएर हाम्रो छालाहरूलाई चाहिँ चम्किलो बनाउँछ, स्वस्थ राख्न मद्दत गर्छ। अब म हजुरलाई अर्को चाखलाग्दो कुरा म के भन्न चाहन्छु भने, विशेष गरी अर्को चाखलाग्दो कुराहरू चाहिँ के छ भने नेपालमा मात्र नभएर संसारभरि शाकाहारी मानिसहरू पनि हुने गर्दछन्। शाकाहारी मतलब मानिसहरूले चाहिँ धेरै मानिसहरूले मासुहरू खाने गर्नुहुन्न, उहाँहरूलाई शाकाहारी भनिन्छ र उहाँहरूको लागि चाहिँ कटहर एकदमै उपयोगी फलफुलको रूपमा, तरकारीको रूपमा लिने गरिन्छ। तरकारी र अचारको रूपमा पनि यो कटहरलाई प्रयोग गरिन्छ, जुन चाहिँ शाकाहारी मानिसहरूको लागि एकदमै धेरै प्रोटिन र भिटामिनको लागि चाहिँ राम्रो स्रोत मानिन्छ। हजुरलाई यसको फाइदाहरू मैले मुख्य मुख्य फाइदाहरू मात्र बताएको हो, अन्य धेरै यसका चाहिँ फाइदाहरू छन् जुन हामीले यो कटहरको सेवन गर्दा प्राप्त गरिरहेका हुन्छौँ। आजलाई यति नै। अब म हजुरलाई यी सबै भिटामिन लगायत यी भिटामिनहरूबाट प्राप्त हुने फाइदाहरूले गर्दा हजुरहरूलाई पनि म यो कटहर खानुको लागि एकदमै धेरै रिकमेन्ड गर्छु।